स्कुटर रोकिराखेको अवस्थामा उताबाट चाहिँ मान्छे यता भएको भएर मान्छे मात्रै लगेको, स्कुटर केही भएको छैन।
मसँग यहाँ अहिले भिडियो छ होइन।
10-12 वर्ष अगाडि यहीँ तर ओह्रालोमा यसरी नै मोटरसाइकल पल्टिँदाखेरि एउटा मिनी ट्रकले मान्छे मारेको थियो।
त्यो चाहिँ यसले पुरै छेद विच्छेद बनाइदिएको हो कि पछि चाहिँ यो स्पोट यहाँ थियो होइन, ट्राफिकको।
ए भनेको अगाडि ट्राफिक प्रहरीकै अगाडि यो घटना भयो है।
ट्राफिकको यो मन लाग्यो कि जतिखेर मन लाग्यो त्यतिखेर पैसा उठाउनको लागि यिनीहरू कमिसन खानको लागि जहाँ पायो त्यहाँ ट्राफिक चेक गर्छन्, त्यही चेकको परिणाम हो यो।
चेकिङ गर्न पाइयो तर अलिकति सिस्टमेटिक वेमा गर्दाखेरि चाहिँ अलिक सहज, जनतालाई नि सहज हुने तरिकाले गर्नु पऱ्यो नि त चेकिङ त।
ट्रक पनि आफ्नो स्पिडमा गएको थियो र ऊ पनि आफ्नो स्पिडमा हिँडेको थियो। आफ्नो स्पिडमा हिँड्दाखेरि ट्राफिकले रोकेर ऊ पल्टी के ट्राफिक चेक भनेर यिनीहरू जथाभावी पैसा कमिसनको पैसामा यिनीहरूले यो ट्राफिक जथाभावी चेक गर्दाखेरि यो परिणाम भएको। यो एकजना मानिसको आज ज्यान गयो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
हजुर के हो भने अब यो ट्राफिक यो स्पिड कन्ट्रोल भनेर यिनीहरूले यो स्पिड कन्ट्रोल भनेर गर्छन्, तर कस्तो भने ट्राफिकको यो मन लाग्यो कि जतिखेर मन लाग्यो त्यतिखेर पैसा उठाउनको लागि यिनीहरू कमिसन खानको लागि जहाँ पायो त्यहाँ ट्राफिक चेक गर्छन्, त्यही चेकको परिणाम हो यो। यो कस्तो भयो भने एउटा महिला मान्छे आफ्नो स्पिडमा आइरहेकी थिइन्, उनलाई एक्कासी रोक्न खाएर अब ट्रक पनि आफ्नो स्पिडमा गएको थियो र ऊ पनि आफ्नो स्पिडमा हिँडेको थियो। आफ्नो स्पिडमा हिँड्दाखेरि ट्राफिकले रोकेर ऊ पल्टी के पछाडिको चक्कामा पल्टेर ट्राफिकको ड्राइभरले के अरे ट्रकको ड्राइभरले थाहा पाएन, उसले पेल्दै गइदियो कि। त्यो कारणले गर्दाखेरि एक्सिडेन्ट मेन भएको कारण चाहिँ ट्राफिक प्रहरीको लापरवाही हो कि।
यो कति बजेको घटना हो?
त्यो लगभग 1:30 बजे लगभग।
1:30 बजी है। भनेपछि अहिले त लगभग 2-3 घन्टा गइसक्यो, अझै पनि यहाँ तनावग्रस्त अवस्था छ। पहिला पनि भएको भन्नुहुन्छ।
पहिला आजभन्दा 10-12 वर्ष अगाडि यहीँ तर ओह्रालोमा यहीँ कौशलडाँडा उसो ओह्रालोमा पनि एउटा यस्तै ट्राफिक चेक हुँदाखेरि यसरी नै मोटरसाइकल पल्टिँदाखेरि एउटा मिनी ट्रकले मान्छे मारेको थियो। त्यो बेला पनि ट्राफिक चेकै बेला मान्छे मारेको थियो, आज पनि मार्यो। भनेपछि यो बारम्बार दोहोरिरहेको छ। यो कुरालाई जसरी पनि हामीले हटाउनु पर्ने हो। अब नेपालको अब के भन्ने, अब राजनीतिक ऊ हेर्ने हो कि अब प्रहरीको नियम भन्ने हो कि अब यो ट्राफिक चेक भनेर यिनीहरू जथाभावी पैसा कमिसनको पैसामा यिनीहरूले यो ट्राफिक जथाभावी चेक गर्दाखेरि यो परिणाम भएको। यो एकजना मानिसको आज ज्यान गयो। यो बारम्बार गइरहन्छ। यदि यस्तै हुने हो भने अब पनि यस्तै हुने हो र यिनीहरू मन लागेको किसिमले ट्राफिक यसरी चेक हुने हो भने धेरै घटनाहरू घट्दै जान्छन् र घटिरहन्छन्।
यो ठ्याक्कै कहाँनिर लोकेसन भनिदिनु न।
यो ठ्याक्कै गठाघर बस स्टपमै हो, काठमाडौँबाट आउँदाखेरि बस स्टपमै हो। सधैँ जसो यहाँ ट्राफिक चेक हुन्छ, स्पिड चेक हुन्छ। कौशलटारमा क्यामेरा लिएर बस्छ, यहाँ आएर त्यो स्पिडलाई समात्छ। समातेपछि डराउँछन्। यो एउटा महिला डराइन्, किन समात्यो किन समात्यो भन्ने हुन्छ। अनि ऊ आत्तिएर ट्रकभित्र
फेरि ब्यारिकेड बिचमा राखेर चेक गर्छन् क्या।
भनेपछि स्पिड चेकले गर्दा
गर्दा नै आज यो एक्सिडेन्ट भयो। यो एक्सिडेन्ट भएकै स्पिड चेकले यो भन्ने हो भने यो यसको मेन यसको एउटा कारण भनेको ट्राफिक चेकिङ हो।
भनेपछि तपाईँ पनि यो बाटोमा हिँड्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ अब यति बेला यस्तो नहुने घटना घटिसक्यो
यो मेरो घरै यहीँ हो। अब यस्तो जथाभावी किसिमले चेकिङ गर्नु हुँदैन। कुनै पनि हाइवेमा, देशभरिको कुनै पनि हाइवेमा यसरी जथाभावी चेकिङ गर्नु हुँदै हुँदैन। पहिला पहिलाको ट्राफिकको हातमा पन्जा हुन्थ्यो, अहिलेको ट्राफिकको हातमा चिड हुन्छ, पैसा लिनको लागि चिडै हुन्छ।
भनेपछि
त्यो कारणले गर्दाखेरि यो भए हो। उहाँ चाहिँ अब सुन्नमा आएको एउटा नर्स हुनुहुन्छ भन्ने सुन्न आयो। लगभग यसो हेर्दाखेरि उहाँ लगभग 35-40 वर्षको महिला हो कि जस्तो लाग्छ। मैले त सुरुमै हेरेको थिएँ, उहाँको त्यो एउटा कपाल सेतो सेतो खालको कपाल र एउटा खुट्टा मात्रै छ होइन।
यहाँ के के भएको छ खासमा यहाँनिर चाहिँ के के भएको छ, उहाँको चाहिँ कस्तो छ अहिले अवस्था यहाँ चाहिँ?
हजुर, अहिले अवस्था एकदम अब यो त कुनै यो अहिलेसम्म नेपालमा एक्सिडेन्टमा यो सबैभन्दा दर्दनाक एक्सिडेन्ट होला सायद।
खुट्टा मात्रै बाँकी छ भनेपछि केही छैन बाँकी।
बाँकी केही छ, एउटा खुट्टा मात्रै बाँकी छ, केही बाँकी भएन। दर्दनाक एक्सिडेन्ट हो यो। एउटा प्रहरीको लापरवाहीले गर्दा भयो यो, अरू केही पनि होइन।
चेकिङ गरे पनि यत्रो सानो बाटोमा बिचमा ब्यारिकेड राखिदिन्छ क्या। अनि बिचमा ब्यारिकेड राखेपछि त यो ट्रकहरूलाई ठाउँ पुग्दैन, अनि त्यही भएर नि हो क्या। स्पिड चेकिङ गर्दा पनि गतिलो तरिकामा गर्दाखेरि केही समस्या जनतालाई समस्या नपर्ने खाले गर्नुपर्छ क्या। बिचमा ब्यारिकेड राखेपछि बाटो सानो छ, गाडीहरू ठुल्ठुलो गाडीहरू गुडिरहेको हुन्छन् होइन, त्यसरी गर्न मिल्दैन नि त। अहिले यहाँ
तपाईँ हेलमेटै लगाएर आउनुभयो, तपाईँ पनि योबाट हिँड्नुहुन्छ होला होइन?
मसँग यहाँ अहिले भिडियो छ होइन, म घटना भएको ठ्याक्कै 5 मिनटमा यहीँ आइपुगेको थिएँ। म आउँदाखेरि रगत धरिसकेको थिएन क्या होइन। चेकिङ म ठ्याक्क यताबाट लोकन्थली जाँदाखेरि चेकिङ भइरहेको थियो, म फर्किँदाखेरि घटना घटिसकेको रहेछ। चेकिङ हुँदाखेरि ब्यारिकेड बिचमा थियो क्या, त्यसरी ब्यारिकेड बिचमा राखेर सानो बाटो छ, तपाईँलाई पनि थाहा होइन, जहिले हिँडिराख्ने बाटो सयौँ हजारौँ करोडौँ गाडी गुड्छ यो बाटोमा, तर ब्यारिकेड त्यसरी बिचमा राखेर चेकिङ गर्दा त गाडीहरूलाई समस्या हुन्छ नि त। छेउमा सिस्टमेटिक तरिकाले चेकिङ गऱ्यो भने चाहिँ त्यस्तो समस्याबाट अलिक समाधान त हुन्छ नि त। चेकिङ गर्न पाइयो तर अलिकति सिस्टमेटिक वेमा गर्दाखेरि चाहिँ अलिक सहज, जनतालाई नि सहज हुने तरिकाले गर्नु पऱ्यो नि त चेकिङ त।
भनेपछि यो चेकिङले गर्दा नै आज एक्सिडेन्ट भयो है?
यो मुख्य अहिले घटना भएको भनेको चेकिङले नै गरेर हो होइन। यहाँ यत्रो मान्छे हुनुहुन्छ, सबैलाई सोध्नुहोस्, मेरो मात्र भनाइ होइन यो, सबैलाई सोध्नुहोस्, सबैले चेकिङलाई नै दोष दिन्छन्। चेकिङ गर्दाखेरि यो यसरी घटना घटेको छ, एकजना महिलाको ज्यान गएको छ, यस्तो दर्दनाक अवस्था छ, उहाँको खुट्टा मात्र बाँकी छ होला, मसँग प्रत्यक्ष भिडियो नै छ। एकदमै अप्ठ्यारो अवस्था थियो, उहाँ को हो अनुहार पनि नचिनिने खालको गरे, चिनिनै नसक्ने अवस्थामा छ, आन्द्रा भुँडी छिलिपिति अचार भएको छ बढी। त्यसरी हुन्जेलसम्म ट्राफिक के हेरेर बस्यो, गाडीले उहाँदेखि यहाँसम्म लास लतारेर ल्याउनु भनेको त लगभग लगभग 5-6 मिटर लास लतारेर ल्याउनु भनेको सानो कुरा होइन नि त। केही त्यतिखेर ऊ भइसकेको भए त्यतिखेर इमिडिएट केही एक्सन लिनु, केही भएर त्यो घटना हुने बित्तिकै केही थाहा पाइहालेको भए ट्राफिकले एक्सन लिइहालेको भए जोगिने अलिकति भए पनि चान्स हुन्थ्यो, 20% भए पनि चान्स हुन्थ्यो होला नि। तर ट्राफिकको लापरवाही पनि छ, उहाँदेखि यहाँसम्म लतारेर ल्याउनु भनेको not a joke. ऊ त्यहाँनिर बस्थ्यो, त्यो बसबाट ऊ यहाँसम्म गाडीले लास लतारेर ल्याएको छ। त्यतिन्जेला मैले प्रत्यक्ष, म यता तल गइरहेको बेला मैले देखेको हो, प्रत्यक्ष देखाएको हो।
तपाईँले प्रत्यक्ष देख्नुभयो के कस्तो छ अवस्था तपाईँले त्यहाँ हेर्दाखेरि? त्यहाँ
त्यहाँ अवस्था हेर्दाखेरि मान्छेको आन्द्रा भुँडी, मान्छेको अनुहार सनुहार नचिनिने खालको छ। उहाँको महिलाको जानकारी चाहिँ मलाई भएन, जस एकदमै दर्दनाक अवस्था यो ट्राफिक प्रहरीको लापरवाहीले गरेर हो। ट्राफिक प्रहरीमा चाहिँ अब के गर्नुपर्छ, तपाईँहरूले नि यसो सल्लाह गरेर सुझाव गरेर यतातिरको चेकिङ चाहिँ नियन्त्रणमा कसरी लिने, अब चेकिङ गर्दा पनि अलिक सिस्टमेटिक वेमा गऱ्यो भने चाहिँ जनतालाई सहज कसरी बनाउने भन्ने विषयमा यसरी एक्सिडेन्टबाट चाहिँ जोगिन सक्न एउटा तपाईँहरूले सुझाव सल्लाह दिनुपर्ने भयो। अब चाहिँ यो चाहिँ राज्यले हेर्नै पर्ने विषय भएको छ है।
भइसक्यो कि हाइवेमा जथाभावी किसिमले यो
यसरी जथा हो लुक स्पिड चेकिङ पनि सिधा बसेर सहज तरिकाले गर्न सकिन्छ, तर झाडीतिर बसेर लुकेर, झाडीमा लुकेर यसरी ब्यारिकेड बिचमा राखेर बाटै छेक्ने गरी चेकिङ गर्दाखेरि जनतालाई असहज भएको छ। त्यो हुने कारणले जाम हुन्छ, जाम हुँदाखेरि चेकिङ पर्छ, अब भर्खर भर्खर सिकारुहरूलाई त गाह्रो हुन्छ। त्यही अवस्थामा अहिले ल यत्रो टिप्परले मान्छे किचेर मार्यो, अब यसमा गल्ती कसको, दोष कसको लाउने?
ट्रकवाला मान्छेलाई पक्रियो कि पक्रिनु के छ?
ट्रकवाला मान्छेलाई लगभग पुलिसले लुकाइसक्यो होला। अनि त्यसपछि ट्रक लास निकाल्न खोज्दाखेरि ट्रक अघि पछि गरेको मसँग प्रत्यक्ष भिडियो मोबाइलमा यहाँ कैद गरेको छ, मसँग भिडियो छ, हेर्न चाहनुहुन्छ भने म देखाइदिन पनि सक्छु। ट्रक अगाडि गरेको मसँग लास लतारेको भिडियो छ।
यो त नियोजित ढङ्गले ट्राफिकले घटाएको घटना हो।
ढुङ्गामुढा बर्साए होइन, त्यो थाहा भएन मलाई। म त
यो सबै कुरा बुझ्दाखेरि नियोजित ढङ्गले ट्राफिकले घटाएको घटना हो यो।
कसरी
किनभने ट्राफिकले चिट काट्ने क्रममा यसरी लुकिङ ग्लास समाउँदा समाउँदै उताबाट स्कुटर रोकिराखेको अवस्थामा उताबाट चाहिँ मान्छे यता भएको भएर मान्छे मात्रै लगेको, स्कुटर केही भएको छैन।
भनेको त ट्राफिकले चेकिङ गर्ने क्रममा भएको घटना हो यो, ट्राफिकले दोष लिनुपर्छ भन्ने
यो ट्राफिकले जिम्मा लिनुपर्छ यो घटना चाहिँ।
अनि जब फेरि पनि ब्याक गरेर जुन चाहिँ मान्छेलाई पेलियो भनेको छ नि, त्यति बेला ट्राफिक प्रहरी चाहिँ कहाँ थियो?
त्यो चाहिँ हामीले देखेनौँ, तर यहाँनिर चिट काट्ने क्रममा ट्राफिकले यसो गरेको भनेर चाहिँ हामीले प्रश्न थाहा भयो हामीलाई।
के भन्नुहुन्छ तपाईँहरू? अब अहिले यहाँ त ढुङ्गामुढाको अवस्था भयो, अब कतिपय असुल ग्यास पनि प्रहार भएको छ होइन, अब त्यसले कतिको मानव शरीरमा पनि असर गर्छ भन्ने कुराहरू पनि हुन्छ। प्रहरीमाथि पनि एक किसिमको ठुलै रूपमा ढुङ्गामुढा प्रहार भएको छ, के भन्नुहुन्छ?
होइन, प्रहरी पनि आएर जान्ने भएर यत्रो घटना घटेको छ, प्रहरीले नै आएर जान्ने भएर बोलेको अवस्था धेरै यहाँ देखियो, अब त्यही भएर होला यो।
भनेको ट्राफिक प्रहरीको कारणले यो घटना घट्यो, यहीँ
ट्राफिक प्रहरीको कारणले यो घटना घट्यो। उसले चिट काट्ने क्रममा मान्छेको ज्यान गयो।
भनेको यो बिच सडकमा यसरी चेकिङ गरिरहँदा पनि यो खालको दुर्घटना घट्छ भन्ने पनि हो।
यो त यहाँनिर लुकेर चेक गर्दा त भोलि हामी पनि सुरक्षित हुँदैनौँ नि त। उताबाट आएर च्याप्प समात्छ, सिसी क्यामेरा यहाँ हुँदो रहेछ, ऊ पर चेक गर्ने ठाउँ छ, यहाँ आएर चेकिङ गरेर यो लुकेर चेकिङ गरेको अवस्था हो यहाँ चाहिँ। हामी पनि त हिँड्छौँ, हिँड्दाखेरि ठ्याक्क लुकेर चेकिङ गरेको अवस्थामा त हामी पनि पर्ने भयौँ नि भोलि।
भनेको यो ट्राफिकले त्यो विषयमा अलिक गम्भीर हुनु पर्यो, सडकको बिच भागमा यसरी चेकिङ गर्दाखेरि होइन त?
त्यही हो।
ट्राफिकले लुकेर चेक गर्ने काम चाहिँ यो खोइ के हो के हो, अब हामी जान्दैनौँ। हामी हिँड्दा हिँड्दै लुकेर
ट्राफिकले जनता बनाउनु पर्ने होइन, लुकेर चेक गर्नुपर्ने व्यवस्था आयो।
लुकेर यो बस स्टपमै भयो नि हुन त, लुकेर। ट्राफिकको गल्ती छ, ठाउँ ठाउँमा लुकेर बस्छ नि त।
अत्याचारै गर्यो कि ट्राफिकले चाहिँ यहाँ चाहिँ धेरै अत्याचार होइन, धेरै अत्याचार गर्ने ट्राफिकले चाहिँ।
के अत्याचारै भयो बुवा?
अब यहाँ चाहिँ छेउमा चाहिँ जहिले पनि चेक गरेको हुन्छ, गाडी कुदाएर कति आयो स्पिड आयो भनेर चाहिँ ऊ हुन्छ। ट्राफिकले ज्यादा नै उ गर्थ्यो क्या।
अनि त्यो घटना हुँदाखेरि प्रहरी, ट्राफिक प्रहरीकै अगाडि यो घटना घट्यो है,
हजुर, यो ट्राफिकले त
कसरी बोल्न सकिन्छ नि,
ट्राफिक प्रहरीकै अगाडि यो घटना घट्यो।
जहाँ घुस खान पाइन्छ उतैतिर लाग्छ कि ट्राफिकहरू गल्ती त्यो भएर यो ट्राफिकले चाहिँ यो चाहिँ एकदम अत्याचारै गरे, सहनै नसक्ने चाहिँ गर्थ्यो कि यो चाहिँ मान्छेले एउटा सानो गल्ती पनि चाहिँ उ गरिराखेको हुन्छ, न आफ्नो चाहिँ बिस्तारै हिँडिराखे पनि अझ न्यु खोज्छ ट्राफिकले।
गल्ती उसले चिट काट्ने क्रममा मान्छेको ज्यान गयो भनेपछि ट्राफिक दोषी हुन्छ।
एकदम चाहिँ त्यस्तो छ हजुर। अब यो ट्राफिकलाई चाहिँ ज्यादै नै अत्याचार गर्यो।
होइन, म बोल्न चाहदिनँ होइन। स्पोर्ट त्यहाँ मरेपछि पनि यो बुढाउनलाई अर्को ड्राइभर राखेर चाहिँ यसरी पेलिरहेको थियो क्या, लैरहेको थियो कि गाडी।
भाइ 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 क्यामेरा क्यामेरा। अँ अँ अँ
अनि यसले चाहिँ चालेको जस्तो गरेर चाहिँ बालो चाले जस्तो चाहिँ यसले पुरै छेद विच्छेद बनाइदिएको हो कि।
अँ ए भनेको अगाडि ट्राफिक प्रहरीकै अगाडि यो घटना भयो है।
पछि चाहिँ यो स्पोट यहाँ थियो होइन। ट्राफिकको हाम्रो इन्सपेक्टर साहब आउनु भएको थियो कि त्यहाँ चाहिँ यो वाइबी अरिया के कटुवाल कि के भन्नु, मैले उहाँलाई रिक्वेस्ट गर्दा गर्दै पनि यो चाहिँ यहाँ छ नि, यहाँ छ कि स्पोट चाहिँ यो लास पहिला यहाँनिर छ होइन, यहाँ आएर छेकेर राखेको छ।
अँ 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 हो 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 हो।
अनि पछि चाहिँ उहाँ लगेर यो आन्द्रा भुँडी यताउता सबै छेद विच्छेद बनाउनु भएको कि उहाँहरूले चाहिँ।
अँ सर के भन्नुहुन्छ यो अलिकति यो?
तपाईँ प्रत्यक्षदर्शी हो? प्रत्यक्ष चाहिँ यहाँ यही साइडमा थिएँ होइन।
अँ अँ
अब त्यो खास एकदम टाइट थियो कि उहाँहरूको त्यो मतलब हुन्छ नि चेकिङ चाहिँ टाइट यत्रो बाटो राखेको थियो।
अँ
उताबाट ट्रक पनि आयो, स्कुटरलाई रोके जस्तो पनि गऱ्यो, स्कुटर स्लो भयो होइन। त्यो गर्दा चाहिँ उताबाट ट्रक कन्ट्रोल नभएको वा ब्रेक नलाएर चाहिँ ढ्याक्कै उसले ठ्याक्क ढालिदिएको।
झन् पुलिसले नि भगाएछ कि
ढालिदिँदाखेरि चाहिँ तपाईँको उता फ्याट फ्याट गर्दै थियो कि, अनि त्यो स्पट हुने बित्तिकै ड्राइभर फरार भएको। पुलिसहरूले चाहिँ चेकिङ पोस्टहरू चाहिँ लात्ताहरूले हटाउन थाल्यो कि, उनीहरूले चाहिँ हटाएर चेकिङ पोस्ट हटाएर ट्राफिकहरू नै साइड भागिहाल्यो कि।
उहाँले चाहिँ त्यो कुर्छ भनेर हटाउनु भयो।
ए ट्राफिकले चेक पोस्टै हटायो घटनापछि?
चेक पोस्टै साइड साइड हानेर उनीहरू चाहिँ त्यो चेकिङ थिएन भन्ने जस्तो वातावरण बढ्नु भयो कि त्यहाँ चाहिँ।
ए वास्तवमा त्यो चेकिङ थियो नि यहाँ होइन?
अनि ट्राफिकहरू चेकिङ थियो एकदम टाइट बाटो राखेर चाहिँ एकदम चेकिङ थियो, एकदम कर्सिभमा थियो कि।
हजुर थियो, एकदम थियो।
अँ
यो के भन्छ हाम्रो नागबेली टाइपले चाहिँ राख्नु भएको थियो होइन।
यहाँ के स्पिड चेक हुँदै थियो कि त्यो लाइसेन्स चेक हुँदै थियो?
स्पिड चेक हुँदै थियो, स्पिड चेक हुँदै थियो, स्पिड चेक हुँदै थियो।
खासमा स्पिड चेक हुँदै थियो है। के भन्नुहुन्छ पछिल्लो समय ट्राफिकको यो कारणले पनि कतिपय दुर्घटना
यो नियम
अब यो चाहिँ यो एकदम यो प्रत्यक्षदर्शीले हेर्दाखेरि चाहिँ यो चाहिँ एकदम ट्राफिकको लापरवाही नै हो, किनभने
घट्यो भन्छन्, बढ्यो भन्छन् आजको घटनाले?
हो, त्यो त एकदम सही हो।
चेकिङ दिनको एकचोटि चेकिङ गर्दा हुन्छ। अब यो बाटोमा लगभग पनि 3 चोटि 4 चोटि चेकिङ हुन्छ बाटोमा।
हो, यो त हाइवे हो नि त है।
यो हाइवे हो, हाइवेमा त्यहाँमाथि नालीबेली बाटो गर्दाखेरि 50कै स्पिडमा आयो भने त काट्नेलाई त जा भन्नेलाई त अलिकति अप्ठ्यारो हुन्छ नि त।
होइन, अहिले पनि सङ्कटकालकै अवस्था जस्तो है, त्यो बिचमा जस्तो चाहिँ डिभाइडर राख्ने, चेक गर्ने, त्यो कतिको ठिक हो, उचित हो लाग्छ यहाँलाई?
उचित मलाई फिटिक्कै उचितै लाग्दैन त्यो कुरा चाहिँ होइन। कस्तो भने चेक जाँच हुनुपर्छ, चेक गरेको ठिक छ त्यो
होइन, चेक जाँच त हुनुपर्छ, एउटा
चेक जाँच
आफ्नो
पोइन्टमा
हुनुपर्ने तर
हो।
भए हुन्थ्यो भन्ने हो।
प्रपरली भएन।
तर मलाई अलिकति दुःख लागेको चाहिँ के भने एउटा नैतिकताको हिसाबले चाहिँ जुन मरेको लासमाथि पनि चाहिँ अब किन उहाँहरूले त्यस्तो आदेश दिएर गर्नुभयो के गर्नुभयो थाहा भएन कि मरेको लासलाई पनि चाहिँ 20 मिटर वारपार गरेर चाहिँ त्यो तितर बितर पार्नुभयो।
मरेको लाइफलाई फेरि उ त्यो गरेको क्या।
अब लास नचिन्ने तरिकाले चाहिँ छेदविच्छेद अवस्थामा पार्नुभयो, त्यसमा चाहिँ एकदम दुःख लाग्यो।
हजुर सही हो।
अरू त एक्सिडेन्ट र अन the spot त अब बिचरा उहाँ हुनुभयो होइन, तर पनि अब त्यो लासलाई चाहिँ छेदविच्छेद पारेको अवस्थाले गर्दा पुलिस प्रशासन त्यहीँ थियो, ट्राफिक प्रहरीहरू पनि त्यहीँ थियो कि। अब त्यो पार्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्यो।
यो घटनाले ट्राफिक प्रहरीले सन्देश के लिनुपर्छ सर?
धन्यवाद। परेन भयो।
के भन्छ, अब जे होस् राम्रोसँग प्रोपरली आफ्नो काम गर्नु पर्यो, कर्तव्य आफ्नो ड्युटी चाहिँ राम्रोसँग जस्ट 10 to 5 भए पनि राम्रोसँग हुन्छ नि, राम्रोसँग आफ्नो काम गर्नु पर्यो, त्यही भन्न चाहन्छु। यताउति लापरवाही मोबाइल चलाएर यताउति हुँदैन क्या। अब जे होस् हिँड्ने त पुलिसले नै हो नि, हाम्रो सुरक्षा दिने त पुलिसले नै हो नि। त्यही भएर पुलिसले नै राम्रोसँग गरेन भने झन् त्यो जनताहरूले आज एकजनाको एक्सिडेन्ट हुन्छ, भोलि अर्कोको, भोलि अर्कोको, त्यसपछि नियतहरू अपराधहरू बढ्दै जान्छ। अनि त्यही दुश्मनले अब हुन्छ नि त्यही बदला लिएको त्यस्तो हुन्छ।
हस्, thank you, धन्यवाद।
Welcome.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।